आमाको माया, बहिनीहरूको माया। भोलि हो नि बर्थडे, भोलि थाहा पाउनुहुन्छ भनेर आज आएको। के भन्नुहुन्छ? लाइनमा हुनुहुन्छ?
आऊ
साँच्चै मलाई चिन्नुभयो कि चिन्नु भएन?
चिने होइन, किन चिन्नु?
म च्यान्टेको छोरा के, कलेस्ती।
को च्यान्टी भन्नु, कति कामले आउनुभयो फुपूलाई भेट्न?
सुकुटी लिन आएको कस्तो भन्नु हो?
सुकुटी नै छैन, खै फोन पनि भयो माथि छ, मैले फोन लगाउँछु नि त भर्खर।
सुकुटी चाहियो नि त। ग्वाम ग्वाम अर्काको फिर्ता दिनुपर्छ अनि थाहा छैन, खाइदिने।
अनि हजुरको सुकुटी हो त, हामी त होटलमा किनेर खाएको हो त।
अनि मैले पोको पारेर दिएको, पोको पारेर दिएको सुकुटी खोइ त।
त्यही पकाएर दिएको रहेछ क्या त्यो बजियाहरूले।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। सरप्राइज दिने क्रममा, मनसँग मन जोड्ने क्रममा यति बेला म छु भातगाउँ दमौली तनहुँमा। मेरो जन्म पनि कलेस्ती होइन, अनि आज भातगाउँमा चाहिँ हाम्रो यो सेकेन्ड सरप्राइज है। तनहुँमा त धेरै गरिसकेँ, भातगाउँमा चाहिँ हाम्रो सेकेन्ड सरप्राइज हो। यो सरप्राइजको प्याकेज पठाउनु भएको छ बेल्जियमबाट बहिनीहरू अनि आमाले भातगाउँमा रहनुभएको दिदी अनि छोरीको लागि। अनि साथै मणिग्राम बुटोलबाट अर्को दिदी पनि आउनुभएको छ, अनि उहाँको लागि पनि सरप्राइज नै छ, किनभने दुईवटा पैसाको बुके छ हामीसँग 25-25 हजारको, अनि साथमा हाम्रो प्याकेज। अनि यो लभ इमोसन मुमेन्ट्स कैद गर्ने क्रममा आजको मुमेन्ट्स कस्तो हुन्छ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। ऊ चाहिँ मेरो भान्जी, एक लौती होइन, 1 2 3 4 लौटी, 4 लौटीमा तिमी थर्डमा पर्यौ। स्नेहा अनि
ठुलो
नाम स्नेहा, स्नेहा चाहिँ मलाई ए सुमिना, फेरि रिसाउला यार भान्जी यार, मेरो नाम पनि मेरो पाजुलाई याद भएन भनेर होइन।
खै सुमिना।
सुमिना, स्नेहा अनि थर्ड भान्जी, फोर्थ भान्जी सानो छ। अनि तनहुँमै हुर्किएँ, जन्मिएँ, हुर्किन त अब बर्दिया रोल्पातिर गइयो होइन। लभ इमोसन मुमेन्ट्स कैद गर्ने क्रममा आफ्नै जन्मेको ठाउँमा यसरी आउँदाखेरि छुट्टै किसिमको भाइब्स आउने, छुट्टै किसिमको मजा आउने होइन। अब यो सरप्राइज दिँदाखेरि दिदी रुनुहुन्छ, हाँस्नुहुन्छ, के गर्नुहुन्छ ट्याक्कै थाहा छैन। अब हामी सकेसम्म खुसीको आँसु दिलाउने प्रयास चाहिँ रहन्छ। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो है। यो याद, यो सम्झाइले अब भातगाउँको दिदी रुनुहुन्छ के गर्नुहुन्छ, मैले चाहिँ अब फुपू भनेर सम्बोधन गर्नुपर्ने हुन्छ। स्टोरी के हुन्छ, कथावस्तु के हुन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो अन्तसम्म हेर्नुहोला। अब फुपूलाई चाहिँ मैले के प्र्याङ्क गर्छु त नि होइन, त्यो थाहा पाउनको लागि अन्तसम्म भिडियो हेर्नुहोला। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा नै प्र्याङ्क गर्छौँ। ल भान्जी, तिमी अब स्कुल जान रेडी भयौ? म अब सरप्राइज हान्न गएँ है। ल अब म लैजान्छु तपाईँलाई लभ इमोसन मुमेन्ट्स कैद गर्नलाई, तर त्योभन्दा अगाडि लोकेसन थाहा पाउनु पर्यो फुपूको। अनि झ्याप्प लाएर कैद गर्छौँ हाम्रो मुमेन्ट्स। अब चाहिँ हामी हाम्रो दिदीलाई कल गर्दैछौँ, हेरौँ कस्तो रेस्पोन्स आउँछ। कति बज्यो? 8 बज्यो, उठ्नु त उठ्नुभयो होला।
हेलो,
फुपू नमस्ते,
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
म फुपूलाई भेट्न आउन लाग्थेँ, यहाँ दमौली आइपुगेको थिएँ। कहाँ आउने होला फुपू?
को अरे?
हजुरलाई भेट्न आउँदै थिएँ म, एकछिन काम थियो फुपू, अनि त्यो भएर के दमौली कहाँनिर हो फुपू?
को? मैले चिनेन के।
ए चिन्नुहुन्छ फुपू त्यहाँ आएपछि अहिले?
त्यसो को हो ल भन्नु त।
म यहाँ कलेस्तीको हो के फुपू।
कलेजको?
हजुर, दमौली कहाँ थियौँ हजुरको?
कलेज चाहिँ को हो र? म रङ नम्बर होला।
होइन होइन फुपू, कहाँ रङ नम्बर हो नि?
हो त नि कलेज
अस्ति भर्खर नानी अस्ट्रेलिया गएको होइन फुपू?
हो।
अँ अन्त कसरी रङ नम्बर हुन्छ? कहाँनिर हो फुपू हजुर?
म भातगाउँ हो।
भातगाउँ कहाँ थियौँ त्यो?
मनकामना चोक, मनकामना चोक।
ए ल हस्, म त्यहाँ आएपछि कल गर्छु, एकछिन हजुरलाई भेटेर जान्छु फुपू है।
हजुर।
हस् हस्, thank you फुपू। ल मनकामना टोल भातगाउँ गाह्रो छ यार देवी है हाम्रो गाउँमा।
एकदम एकदम गाह्रो, एकदम गाह्रो छ त।
कस्तो गाह्रो हो?
अब गाह्रो नै हुने भयो नि हामीलाई। अब उनीहरूले हामीलाई चिनेन, हामीले एक्कासी साइनो लगाएर भन्दाखेरि अलिकति त गाह्रो भइहाल्छ नि।
भोक लाग्यो?
भर्खर खायो त दाइ हामीले।
होइन लाग्यो लाग्यो लागेन?
छैन दाइ, छैन।
लाग्यो भने के भन्ने रे?
भोक नि एकचोटि त
होइन होइन, त्योभन्दा अगाडि के भन्ने रे?
गाडी रोक्ने साइड लाउने, गाडीलाई ओर्लेर
होइन होइन, अझै मिलेन। सुरुमा भोक लाग्यो भने दाइ भोक लाग्यो भन्ने, त्यसपछि के भन्ने, के भन्छ अरे दाइले?
दाइ भोक लाग्यो भन्ने, दाइले गाडी साइडमा रोक्नु भन्नुहुन्छ, गाडी त ओर्लेर कता छ डाँडातिर फर्किएर हाउ हाउ गर्ने, त्यो चाहिँ रमाइलो लाग्यो है।
ल यो अब बहिनीहरूको माया दिदीको लागि, आमाको माया दिदीको लागि, सबै बाहिरबाट हुनुहुन्छ होइन, मनसँग मन जोड्नको लागि। अब हामी दमौली पुग्न लाग्यौँ। 5 दिनको टुर है हाम्रो है आज है।
हजुर,
दमौली, काठमाडौँ, काठमाडौँ अनि बुटोल, बुटोल, 5वटा सरप्राइज लिएर हामी हिँडेका छौँ। हो यहाँको रियाक्सन के हुन्छ? मनकामना टोल सम्झ्यो है भाइ है।
मनोकामना भातगाउँ
ल ओके। ल
हेलो।
फुपू, ठ्याक्कै मनोकामना टोलमा आइपुगेको थिएँ म।
हजुर हजुर।
कहाँनिर, कहाँ थियौँ?
मनकामना चोकबाट यहाँ स्कुटी धुने छ नि ग्यारेज।
स्कुटी ग्यारेज? हजुर, ग्यारेजदेखि
ग्यारेजदेखि यहाँ त्यो उसलाई भन्नु नि हुन्छ, त्यो डायमन्ड पसल देख्नु भयो हजुर?
म ग्यारेजमा आएर कल गर्छु।
ल
ल हस् हस्
ग्यारेजबाट अलिकति भित्र, यो भित्रको बाटो।
हस् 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 हस्।
गाडी आयो कि लाइन लगाएर
चिनेको तिमी जान लाग्यो अनि
होइन, यहाँ गाडीलाई साथ दिनु लाग्यो अगाडि आएर।
यस्तो हान्छु नि भाइ फेरि,
गाडी एकदम जाम भयो नि त पछाडि।
चिनेको यसरी घाँस घाँस हिँड्नु खोज्छ। अब ग्यारेज सोध्नु पर्यो यहाँ, रुक अब। ल अब हामी ग्यारेज भनेको त्यही हो त नि, के ग्यारेज
बाइक वास बाइक धुने भन्ने हुनुहुन्थ्यो है। त्यही त्यो त ग्यारेज भनेको बनाउने नि हुन्छ। अब त्यो एउटा कार वास बाइक वास भन्ने छुट्टै नै हुन्छ।
के हुन्छ अरे?
कहिले वास गर्ने मात्र खोलेर बसेका नै हुन्छन्, कहिले एट्याच गरेर बसेका नै हुन्छन्।
अँ एटेज।
एट्याच ग्यारेज सँगसँगै कार वास या बाइक वास जोडिएको जस्तै त्यस्तै भनौँ न।
अच्छा अँ त्यो जोडिएको बुढाबुढी जोडिए जस्तो। अँ
अब त्यो दुईवटा छुट्टिनै नसक्ने भयो नि।
देवीले हँसाउँछ यार। ल अब ग्यारेज खोज्नु पर्यो यहाँ।
ए भाइहरूलाई थाहा होला नि।
हेलो।
फुपू ठ्याक्कै ग्यारेजको अगाडि म,
ग्यारेजको यता भित्र, यो भित्री बाटोमा।
ग्यारेज हुँदै भित्री बाटो आउने।
यहाँ तिनवटा बाबुहरू उठेर उभिएको नि,
अँ तिनवटा ठ्याक्कै हाम्रो अगाडि कालो गाडी छ नि बाबु फुपू।
अँ तिनवटा
देखेको यहाँबाट भित्र के त्यो गमलादेखि भित्र।
भनेपछि हामी यही ग्यारेज
ठ्याक्कै यहाँ पोल देख्नु होला, यहाँ पोल यताको बाटो।
हुँदै भित्र आउने फुपू।
अँ भित्र आउनु, यहीँ म बाहिरबाट हेरिरहेको छु।
यहाँबाट भित्र छिराउ त।
अलि नकट्ला जस्तो
ल फुपू छक्क पर्ने, हामी छक्क पर्ने।
गाडी कट्दैन नि त,
ब्याक गर न, नकटेदेखि ब्याक गर, ब्याक गरेपछि कटिहाल्छ नि। के के हो,
एउटा छुन्छ कि भन्ने हो फेरि काट्दाखेरि।
ठिक्क मिलाएर काट न।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
रुक है,
ए भन्दैछन् मानेको थिएँ मैले त, सिसा लाएर हो कि राम्रोसँग नसुने।
सोधौँ।
पक्कै फोन हान्दै हुनुहुन्छ कि अब
हजुर फुपू।
यता पछाडि ब्याक गर्नु,
ए ब्याक गरौँ, ब्याक गरौँ।
घुमाएर राखौँ है के ब्याग
होइन ब्याकै गर न अहिले, अहिले जानु त्यहाँ अगाडिबाट नै हुन्छ।
ब्याक गर्नु।
त्यही त मलाई ओइ भन्छ सुनेको थिएँ कि ए सिसाले गर्दा अलिक राम्रोसँग सुनेन।
सुनेको थियो?
पर यहाँ उहाँ
हजुर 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 हजुर।
अझै अझै यहाँ पोल छ नि बत्तीको, त्यही अगाडि हो।
ए हजुर हजुर।
कुकुरहरू झ्याउ झ्याउ त हो नि। मैले यहाँ माथिबाट यता यता भनेको थिएँ,
ए है
त्यही त मैले सुनेको थिएँ कि बोलेको त्यो सिसाभित्र भएर सिसा लागेको भएर त्यति राम्रोसँग सुन्दैन।
ठिकै छ, केही भएको छैन। आइया अझै पछाडि है।
अझै पछाडि गर्नु।
ए हामी त धेरै भित्र पो आएछौँ।
अँ यहीँ पोलनिर हो, ठ्याक्क माथि हेर्नु त, मलाई देख्नु भयो यता।
ए देखेँ देखेँ फुपू, देखेँ देखेँ।
ए गाडी यता माथि चेपेर राखौँ।
ल यहीँ रोकौँ। अँ च्याप्पा अलिकति। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
के अरे? ए नमस्ते। खास अस्ति नानी बाहिर गयो नि त होइन, अनि सुकुटी मैले पठाएको थिएँ, अनि त्यो सुकुटी चाहिँ दाइ लान पाइनँ, घरमै छोड्दैछु भन्थ्यो, त्यही लिन आएको थिएँ कि।
अँ अँ हो, सुकुटी चाहिँ छैन।
हजुर छैन?
मैले हजुरलाई चिनी भ्याएँ।
खाए जस्तो लाग्यो सुकुटी।
सुकुटी खाइसक्यो।
मलाई चिनी भ्याए? कसरी कसरी
मैले देखेको थिएँ क्या अस्ति बाटोमा हजुरलाई, त्यहाँ काठमाडौँ जाने बेला, नानीलाई पुऱ्याउनु जाने बेला।
कहाँ? फेरि मजाक गर्नुहुन्छ।
सुकुटी ल्याइदिने दाइ हो त्यो हो नि त भनेर नानीले देखाइदिएको थियो।
खोइ त सुकुटी,
खाइसक्यो,
मलाई त चाहियो नि त फुपू।
अब बच्चाहरू सबै गइसक्यो, अनि अब बुढाबुढीले मात्रै खाइसक्यो।
मजाक नगर्नु न फेरि,
सुकुटी
अर्काको सामान त्यसरी चलाउनु त भएन।
भएन, खाइदिन त भएन।
अब फेरि तिनीहरूलाई फोन गर्छु, अनि दाइको सुकुटी खै त मलाई त देखेन भन्नु पर्ला।
होइन के भन्नुभयो, मैले अलिक कुरै बुझिनँ फुपू।
उनीहरूलाई फोन गरेर अनि सुकुटी लग्दै थियो अरे, खै त मलाई त यहाँ वापस भएन भन्छु के।
मलाई त चाहिन्छ त्यो सुकुटी त।
कहाँबाट ल्याइदिनु, कहाँबाट ल्याइदिनु त?
हजुर त्यो त मलाई के त, मैले त सुकाएर पिस पिस गरेर हो त्यही लानु नपाउने भएर यहीँ घर छोड्दैछु दाइ लैजानु भन्थ्यो।
अनि अस्ट्रेलिया त सुकुटी लानै पाउँदैन। खोइ मलाई त दिएन त।
चाहियो नि त फुपू।
छैन,
छैन कति छैन, फेरि मजाक नगर्नु न।
खाइसक्यो। जाम माथि चिया खान।
अब सुकुटी लिन आएको कहाँ चाहिँ आएर जाने भन्नुहुन्छ तपाईँ? खोइ सुकुटी त चाहियो फुपू।
सुकुटी छ र माथि अस्ति नैको,
अस्ति नैको होइन, मैले पठाएको, कहाँ अस्ति नैको हुन्छ फुपू?
मैले अस्ति नैको के भनेको।
भन्नु न फुपू।
छैन सुकुटी, मलाई दिएको छैन सुकुटी त।
फेरि कसलाई दियो त?
सुकुटी त लान पाउँदैन, त्यही नि केही
त्यही लान पाउँदैन रहेछ, अनि उसले यहीँ छोड्दैछु भन्थ्यो क्या।
खै छोडेन नि त।
तपाईँले मलाई कसरी चिने भन्नुभयो? कसरी चिन्यो?
त्यत्तिकै चिने भनेको नि। अब हजुरले फुपू भनेपछि मैले भरे अनि चिन्नु पऱ्यो नि त, हो कि होइन भन्नु त?
फुपूको गाउँमा छ, मेरो फुपू त यहीँ भात गाउँमा छ त, दमौलीमा।
अनि ए भदैहरू के भदैहरू गाउँ गाउँमा छ।
अनि
अनि यहाँ कलेजबाट फेरि
कलेजसित थाहा छ नि हजुरलाई?
थाहा
अनि उहाँ चाहिँ दिदी?
मेरो बहिनी हो।
ए अनि तपाईँको बहिनी मेरो दिदी भएन फुपू?
अँ फुपू, अर्को फुपू।
ह्यात्तेरिका। ए अर्को फुपू।
अनि
पुग्ने भयो नि कान्छी फुपू।
साइली फुपू हो।
ए साइली फुपू।
कान्छी त उहाँ बेल्जियम छन्, माइली कान्छी।
अनि माइली? ए माइली कान्छी सबै बेल्जियम।
हामी साइली र जेठी मात्रै हो नेपाल।
ए आमा हो, नजाने बेल्जियम?
अँ नजाने,
बोलाउँदैनन् क्या?
बोलाएको थिएँ, गएको पहिला।
त हार्डवेयरै रहेछ त।
हार्डवेयर पनि छ नि त्यहाँ चोकमा।
ए हजुरकै?
अँ
ओहो घर बनाउनु पऱ्यो नि फुपू है। यसो होइन, घर बनाउनु पऱ्यो भने मैले यसो कृपा गर्नु होला।
हुन्छ, हुन्छ हुन्छ हुन्छ। कलरहरू पनि छ, चाहिए भन्नु
रङ पनि रङ त हाम्रो थकालीमा लाउनै पर्ने बेला भएको थियो।
हो।
हजुर,
लाउनु न।
कस्तो मजा आएको।
जाऊँ चिया खान माथि।
होइन, तपाईँ त मलाई साह्रै रमाइलो लाग्यो फुपू।
भन्नु कति काम ल्याउनु भयो फुपूलाई भेट्न।
सुकुटी लिन आएको कस्तो भन्नु हो,
सुकुटी नै छैन, खै फोन पनि भयो माथि छ, मैले फोन लगाउँथेँ नि त भर्खर।
सुकुटी चाहियो नि त।
त्यसलाई ढोका लगाइदेऊ।
यहाँ फुपू भँदै कुरा गरिरहेको छ बाबु, एकछिन चुप लाग।
माथि ढोका
माथिबाट
आऊ जेठिया।
तपाईँ साँच्चै मलाई चिन्नुभयो कि चिन्नु भएन?
चिने छैन, किन चिन्नु?
म च्यान्टेको छोरा के, कलेस्ती।
को च्यान्टे?
खोइ बाबालाई त च्यान्टे च्यान्टे भन्नुहुन्थ्यो अरे तपाईँहरूले
खै चिनेन नि त।
है? अच्छा, त्यो अस्ति बहिनी जाने बेलामा बाबाले पठाइदिनु भएको रहेछ खासमा। अनि त्यो लान पाएन अरे बाबु, गएर लिएर आइज भन्नुभयो, तपाईँको नम्बर दिनुभयो, त्यो भएर आएको म चाहिँ।
मलाई त छोडेन तिनीहरूले। सुकुटी चाहिँ लगेको थिएन, म यहीँबाट त प्याक गरेर पठाएको।
को को जानुभएको थियो छोड्नु?
अनि बहिनी म हाम्रो सम्झी।
उही बहिनी
अँ
होइन होला,
हो, किन ढाँट्थ्यो हजुरलाई? बहिनी म अनि हाम्रो सम्धिनी हुनुहुन्थ्यो, बाबु थियो इन्डियाबाट गएको थियो।
मान्छे खाइदिनु भयो, पचाइदिनु भयो अब।
अँ पछि भयो काठमाडौँ खाएको, यहाँ छैन अझ।
ए ए हजुर, काठमाडौँमै पो खाएको। अच्छा, काठमाडौँ खानुभयो, तपाईँले नै खानुभएछ त, तपाईँ नि गएको रहेछ त छोड्नलाई।
अँ ऊ पनि हो छोड्न गएको।
अनि पचाइदिनु भयो, खाइदिनु भयो।
फ्यान लगाएको बत्ती फ्यान पनि लगाएको बत्ती।
हत्तेरिका, अर्काको सुकुटी खाइदिने, साँच्चै साँच्चै खाइदिएको
कति मात्र भएको।
काठमाडौँमा खाएको कि किनेर?
किनेर अरे? फेरि अब तपाईँ त ए हामीभन्दा पनि झुट बोल्नु हुँदो रहेछ।
किनेर खाएको हो काठमाडौँमा।
मजाक नगर्नु न फुपू, दिनु न सुकुटी।
सुकुटी चाहिँ ल्याएन, अब उनीहरूले दिएन, के भनेको मलाई थाहै छैन।
सुकुटी अस्ट्रेलिया पठाउन लाएको, अस्ट्रेलिया पुगेन, यहीँ छोडियो।
अस्ट्रेलिया त खानेकुरा लानै पाउँदैन। अनि बाबुलाई पठायो, नानीलाई पठायो,
अनि फिर्ता दिनु पर्यो नि त,
भएको दिने, नभएको कहाँबाट
पचाइदिएपछि कहाँ पाएर हुन्छ त नि। अनि ग्वाम ग्वाम अर्काको फिर्ता दिनुपर्छ अनि थाहा छैन, खाइदिने।
अनि हजुरको सुकुटी हो त, हामी त होटलमा किनेर खाएको हो त।
अनि मैले पोको पारेर दिएको, पोको पारेर दिएको सुकुटी खोइ त।
त्यही पकाएर दिएको रहेछ क्या त्यो बजियाहरूले। त्यसो भए
उफ, सकिनँ बाबु। बाबुलाई त्यही भनिदिनुपर्छ, खाइदिनु भयो अरे, पचाइदिनु भयो अरे, अब भन्यो।
अब फेरि अर्कोचोटि कुरियर गरेर पठाइदिउँला, किनेर भयो नि आफैले घर बनाउँछ।
अब अस्ट्रेलिया नपठाउनुहोस्, कलेस्ती पठाउनुहोस्
अँ कलेजतिर।
है। सुकुटी बाउले फेरि त्यो सानो ऊ पनि पठाइदिनु भएको थियो तपाईँलाई, आउनु त म दिन्छु। दिदी आउनु त। त्यो के हो, गुन्द्रुक सुन्द्रुक के पठाइदिनु भएको थियो, ल खोल त बाबु, आउनु फुपू। ल, ह्याप्पी बर्थडे टु you. तपाईँको आमा अनि बहिनीहरूले बेल्जियमबाट पठाउनु भएको। रुनुभयो मेरो फुपू, रुनुभयो। आमाको माया, बहिनीहरूको माया। भोलि हो नि बर्थडे, भोलि थाहा पाउनुहुन्छ भनेर आज आएको। के भन्नुहुन्छ? लाइनमा हुनुहुन्छ? लाइनमा ए होइन, फोन गर्नुभएको छ उता,
होइन, अहिले
नै रातको
म गर्छु।
त उसो बेला भएन, उठ्ने बेला भएन।
बिहान भयो उठ्ने बेला भएन, बाबा रोगी हुनुहुन्छ।
के भन्नुहुन्छ बहिनीलाई, आमालाई? भोलि बर्थडे, भोलि थाहा पाउनुहुन्छ भनेर आज आएको हामी। Happy birthday.
Thank you.
मलाई thank you होइन, बहिनीलाई सुकुटी खोइ, मेरो त सुकुटी चाहियो मलाई।
कति पनि नसोचेको कुरा यो है।
यो सरप्राइज भनेको यस्तै हो।
अनि
म त तपाईँले चिनिसक्यो भन्दा त म आफै छक परेँ नि। ला भिडियो ए मलाई
हजुरलाई काठमाडौँ जाँदा पनि देखेको अस्ति बाटोमा जाममा।
देखेको थिएँ के
साँच्ची हो त्यो अघि भनेको कुरा?
लाइनिङवाला टी सर्ट लाउनु भएको थियो नि।
अँ लाइनिङवाला हो। ए साँच्ची देख्नु भयो त्यति बेला हो नानीलाई छोड्न गएको?
हामीले हेरिरहेको छौँ तपाईँको ऊ पनि हो कि च्यानलको के अरे सब्सक्राइब मैले त हेर्दैन, मैले हेर्छु।
ए अँ
यिनीहरूले चाहिँ त्यो भनेको थियो, तर मैले उहाँहरूलाई
ए लाइनिङवाला रातो टी सर्ट लाएको थिएँ मैले। हो
धेरै धेरै धन्यवाद। मैले कहिले पनि सोचेको पनि थिएन मम्मीले र बहिनीले यसरी पठाउँछ भनेर।
माया हो नि त। मेरो फुपूलाई हामी पोखराबाट आएको यो दिनलाई सुकुटी चाहिँ छ भने 1 किलो लानु पर्ला।
ए उता जान
अब बच्चाहरू सबै छोडेर गयो, अब हामी मात्रै छ।
ठिक छ, अब विदेशमा हुने आफ्नो मान्छेले नेपालमा हुने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो फुपू है। ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। बहिनीहरूको माया, आमाको माया तपाईँको लागि बेल्जियमबाट यो सामान कि म लिएर जाऊँ यो है। अनि यहाँ केक पनि छ फुपू है।
कति करायो
फुपू ल यहाँ डल कुन कलरको लिने रोज्नु ल। यहाँ डलै डल छ, डलै डल छ होइन, कुन कलरको रोज्नु? यहाँ त रोज्न पाइयो, रातो, पिङ्क होइन, यतापट्टि भएको, यहाँ भएको।
कुन चाहिँ कलर मनपर्छ तपाईँलाई? यता देखिन नि छ।
मलाई चाहिँ यो ठिक लाग्छ है,
यो राम्रो।
यो अलि ठुलो नि छ क्या। ल
ह्याप्पी बर्थडे
होइन यहाँ अरू सामान नि छ हो फुपूको लागि।
यो
ल फुपू, ए यहाँ त गिफ्टै गिफ्ट हो नि। तपाईँ चाहिँ बुटोलको होइन, मणिग्रामबाट आउनुभएको? कहिले आउनुभयो? यता आउनु न,
भोलि नानीलाई ओह्रालो भनेर
उतै
फेरि यता आउनु न भन्दैछु त। अनि
डोना घर पनि जानुहुन्छ हजुर?
अँ डोना र म त दाजुभाइ। ल हेर्नु त, माया आँखा रसायो, तपाईँको पनि रसायो क्या?
हल्का फुल्का।
ल है, कहिले फर्किनुहुन्छ मणिग्राम?
हामीले त अब सोच्दै सोचेको थिएन नि त। अब 2-4 दिनमा। दिदीको बर्थडे पछि।
म 22 गते अब 22 गते जान्छु फेरि, बुटोलमा छ मेरो है, बुटोलमा छ। ल जन्मदिनको धेरै धेरै शुभकामना दिदी।
धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद।
सुकुटी चाहियो क्या?
सुकुटी अब म फेरि बनाउँछु अनि बल्ल।
छैन, अलिअलि यहाँ अलिअलि छैन यति।
खै ल्याउँदैन, हामी खाँदैनौँ नि त, मैले मात्रै हो खाने।
ए भैँसी खानुहुन्न? आफू त फेरि भैँसी हो फेरि। ल एकदम खुसी लाग्यो। के भन्नुहुन्छ आमालाई, बहिनीहरूलाई?
अब मैले अब सोच्दै नसोचेको कुरा हो, म त बाबु नानीले गरेछ कि अलिअलि हल्का फुल्का भनेर सोचेको थिएँ, तर सोचेभन्दा अलिक बढी भयो।
हजुर हजुर, सोचेभन्दा बढी भयो। ए बाबु नानीले सोच्नु भएको, दिदी आमातिर त बहिनी आमातिर ख्यालै गर्थेन।
नानी गएको थिएन उनीहरूप्रति त, उनीहरूलाई धेरै धेरै धन्यवाद।
म त नानीले युकेबाट होला भनेको।
ए तपाईँले फेरि युकेबाट बेल्जियमको बहिनीहरूको यादै नआउने, आमाको यादै नआउने।
होइन, उनीहरू त ऊ गरिदिन्छ नि त, पैसा पठाइदिइरहेको
पैसाहरू पठाइदिनुहुन्छ, तर यो सरप्राइज चाहिँ गर्नुभएको थिएन।
ए अनि यो के हो त? यो नि पैसा त हो। ल एकदम खुसी लाग्यो है। ल ह्याप्पी बर्थडे है।
धन्यवाद। हुन्छ हजुर, धेरै धेरै धन्यवाद।
ल
अटोवालाको नि हेरेको।
अटोवाला अँ त्यो नवलपुरमा हो।
कुकुरले त खतम
ए त्यसले टोके क्या हो?
भित्र लगेर राख्नु।
ल दिदी हामी लाग्छौँ ल है।
ल हस्, धन्यवाद।
ल ल फुपू, होइन काठमाडौँ जाने हो है।
हस् हुन्छ, चिया खाऊँ भने। ए हो, ल त बाबु, हजुरलाई पनि
हजुर
ल ल अब त्यही गरौँ।
धेरै धेरै धन्यवाद। थुप्रै रहेछ गिफ्टहरू।
अब तपाईँलाई मात्रै के खाली हात गर्ने त नि, तपाईँको लागि पनि छ यहाँ, तपाईँको लागि पनि छ यहाँ। तपाईँलाई मात्रै के खाली हात गर्ने त नि,
Thank you so much. आमा दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
के खाली गर्ने त तपाईँलाई मात्रै? यो त फुपूलाई मात्रै दिएर, अब सानो फुपूलाई, कान्छी फुपूलाई नदिएर, ए साइनी फुपूलाई नदिएर हुन्छ त? तपाईँको लागि पनि सरप्राइज। बर्थडे, भोलि बर्थडे। अँ आज भोलि थाहा पाउनु,
भोलि हो।
भोलि बर्थडे, आज आएको, भोलि थाहा। यो बेल्जियमबाट, हामी पोखराबाट। यसो बाहिरतिर भन्नु है, यो घरमा नि आउन पाऊँ। बाहिरतिर के यसो मलाई पनि सरप्राइज गर भन्नु पऱ्यो के। ल यो तपाईँको बहिनी नै पऱ्यो होइन?
हजुर, दिदी बहिनी छ।
दिदी हो।
ए दिदी बहिनी अनि आमाको तर्फबाट यो तपाईँको लागि। यसमा जति पैसा छ यसमा नि त्यति पैसा छ, नो काखा नो पाखा, बराबर इक्वल है।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि विदेशमा भएको मेरो मम्मी अनि दिदी बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मलाई त खास केही चाहिन्थेन, सुकुटी चाहियो थियो, त्यति भए पुग्थ्यो।
मासु भुटिदिन्छौँ, खाएर जानु।
ल हस्, thank you, happy birthday, happy birthday फुपू।
चिसो तातो खाएर जानु के होइन?
पर्दैन म अब होइन, हामी भर्खर त्यो के अरे धैरेमा खाजा खाइयो, धैरेमा खाजा खाएर अब आज गएर काठमाडौँ रेस्ट, भोलि र पर्सि काठमाडौँ छ।
हजुर,
अनि 22 गते चाहिँ हामी बुटोलै छ सरप्राइज, दुईवटा छ, एउटा खैरी बुटोल खैरेनीमा, एउटा चाहिँ मुर्गिया त्यहाँ छ। मणिग्राममा आयो भने तपाईँलाई भेट्छु, तपाईँको नम्बर नि छ मसँग, फोन मात्रै नहानेको।
हस्।
तपाईँ अस्ति आएको मलाई सब थाहा। ल फुपू है, अब चाहिँ साँच्चीकै सुकुटी बनाएर राख्नु होला है।
हुन्छ हस्। ल।
ल हस्, बाई बाई। तपाईँले साँच्चै देखेकै रहेछ है अस्ति मलाई
त्यो जाममा थियो नि
देखेको थियो।
जाममा, त्यो हामी त्यो नौबिसेभन्दा
बाहिर उभिरहनु थियो,
तल तल त्यहाँ चौकीदेखि माथि
यसो झ्याउला र त्यो
हल्का हल्का जाम थियो
बिग फ्यान भयो भनेको क्या।
ए बिग फ्यान भन्नुभएको,
भनेको थियो यिनीहरूले त, म त त्यति हेरेको थिएन।
कस्तो अस्ति देख्नुभएको, आज तपाईँको घरमा टुप्लुक्कै
सरप्राइज गिफ्ट आयो क्या यता।
आयो आयो, सरप्राइज आयो, पैसै पैसा आयो। ए टिकटक
ए
कस्तो खुसी लाग्यो।
नमस्कार अरे।
त्यही त नि भाइ,
हस्,
कहाँबाट आउनुभएको?
पोखराबाट, हामी पोखराबाट।
पोखराबाट,
अब काठमाडौँ गर्नु छ, त्यसपछि फेरि बुटोल गर्नु छ,
ए कसले दियो सरप्राइज हाम्रो भाउजूलाई?
यस्तै छ। ल भनिदिनु त कसले दियो?
बेल्जियमबाट मम्मीले, बहिनीले, होइन
मम्मी बाबाले,
बहिनी र मम्मीले।
बहिनी र मम्मीले।
ल बधाई छ बधाई।
केक चाहिँ यहाँले काटेपछि आउनु है।
आउनु पाइन्छ पाइँदैन होला भाइ?
किन नपाउने?
पाइन्छ, आउनु न, आउनु, अहिले चाहिँ आउनु, आउनु,
आउनु पाइन्छ हो?
सरप्राइज,
के स्पेसल छ दुईजनाको ल भन्नु?
भोलि बर्थडे, भोलि थाहा हुन्छ भनेर आज आएको क्या हामी, एडभान्स ह्याप्पी बर्थडे
भोलि हो क्या खास।
भाउजूको बर्थडे हो भने ल अहिले नै स्पेसल ह्याप्पी बर्थडे।
भोलि हो नि।
Thank you.
उता खिच न।
होइन
क्यामेरा फेसलाई उ नगरेर घुम्दै घुम्दैन कि।
म त जेलमा परे आएको।
ल हस् फुपू, लाग्छौँ ल है, ल हस्, ल दिदी।
धन्यवाद हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि नमस्कार है।
अस्ति भन्न पाउनु भएन, आज भन्नु नि त बिग फ्यान भनेर। Big fan.
म त हेरिरहेको छु त्यो 11 तोला सुनको पनि।
11 तोला हो। ल ल है, ल ह्याप्पी बर्थडे। ल हस् दिदी।
ल ल बाई बाई। के छ हौ च्यानलको नाम हान्नु?
आयुष स्टेसन युट्युब, टिकटक पनि आयुष स्टेसन है। ल दिदी,
हामीलाई कहिलेकाहीँ आउँछ कि सरप्राइज?
हो आउनु पर्यो, आउनु पर्यो, तपाईँलाई
हामीलाई नि कहिलेकाहीँ आउँछ कि भाउजू सरप्राइज गिफ्ट है?
भन्नु पर्यो कि रिसाउनु पर्यो? खोइ दुनियाँ अन्त सरप्राइज दिइराखेको छ हामीलाई खोइ भनेर यसो घुर्की लाउनु पर्यो, अनि पो आउँछ हो कि होइन?
कोही त कोही छ र को सरी छन् खै? नानी हामीलाई सरप्राइज दिने कोही पनि छैन है।
छ रहेछ, रच रच।
खोइ त अहिलेसम्म टिकटक र युट्युबमा हेर्दैमा ठिकै छ, अब आएकै छैन अहिले।
अब आउँछ छिट्टै है। हस् ल जान्छु दिदी, हस् ल फुपू ल है।
सब्सक्राइब गरिदिनु।
एकदम दिदीबहिनीको माया, आमाको माया हजुरको लागि। च्यानल छ ल हान्नु नि त, म त भर्खर गरिदिइहाल्छु नि, म त यस्तो सब्सक्राइब गर्ने। ल हजुरले नै गर्नु, ल हान्नु, म त सब्सक्राइब।
अच्छा ए ल धन्यवाद।
ल
अनि सरप्राइज आइसक्यो त।
सरप्राइज आयो नि, भोलि बर्थडे आज सरप्राइज।
ओहो म त के रहेछ भनेर हेर्न आएको त। ल
होइन फेरि उहाँहरूले अस्ति मलाई काठमाडौँ जाने बेला देख्नु भएको नै रहेछ कि, फेरि हुन चाहिँ फेरि नढाँट्नु भएको रहेछ।
ल तामाङ ए धेरै त छैन है मेरो।
हामी नेपालभरि। ए हजुरले नि हेर्नुहुन्छ? ए thank you भयो,
ल त ल त मेरो पनि गरिहाल्छु है म हजुरकोबाट पख्नु है एकछिन।
एक सब्सक्राइब बढाउनु पर्यो त।
यता त अलरेडी सब्सक्राइबर हुनुहुन्छ हाम्रो।
अब चाहिँ सब्सक्राइबरहरूलाई सरप्राइज हान्नु पऱ्यो कि। आयुष स्टेसन भनेर।
ल हान्नु हान्नु त।
हजुर पोखराबाट आएको, अब हामी काठमाडौँ जाने, काठमाडौँ पछि बुटोल जाने।
यहाँ कराएको।
म चाहिँ जेलमा परे जस्तो भएको छु है। भाउजू केक दिनुपर्छ है फेरि अहिले है। चले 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 ए ल, हामीलाई नि आउँछ कि के भन्छ सरप्राइज दिने मान्छे यता सब्सक्राइब गऱ्यो भने है।
चल्यो, आउँछ हो। ल है, ए हस्, मैले नि गरेँ, हजुरले नि गर्नुभयो, thank you.
हुन्छ धन्यवाद। हजुर हुन्छ हुन्छ।
ल बहिनी, हस्
आदान प्रदान भयो।
आदान प्रदान त्यही त हो नि सपोर्ट भनेको होइन।
हो, माया यही त हो,
हामी हजुरहरू भनेको अलिक भाइरल मान्छे, हामी त
होइन त्यस्तो त होइन। हस् फुपू, ल लाग्छु। हस् ल। होइन फुपू, मेरो बहिनी त्यहीँ छ, चिया बनाइसकेछ, नखाम भनेको, हामी भर्खर खाजा खाएर हिँडेको। हस्
दमौलीमा हुनुहुन्छ?
हजुर, अँ यहीँ। हस् ल,
धन्यवाद।
Thank you.
Surprise आउँछ कि भन्ने शुभकामना दिनु।
आउनुपर्छ आउनुपर्छ, आएन भने त फेरि मजै भएन नि
अनमजै भएन नि फेरि।
है।
ल हुन्छ।
ल हस् फुपू, ल लाग्छु। हस्। कस्तो मिठो माया आमाको बेल्जियमबाट अनि बहिनीहरूको बेल्जियमबाट। अनि उहाँहरू चाहिँ ड्युटीमा हुनुहुन्छ अरे, अनि त्यो भएको कारणले गर्दा, ए ड्युटीमा भन्दा नि उहाँ टाइमै भएको छैन अरे होइन। अनि एकचोटि तर कल चाहिँ मैले गर्नुपर्ने हो, यस्तो मिस्टेक त मैले गर्न नहुने है। कल उठिहाल्यो भने चाहिँ फेरि म खुर्र कुदिहाल्छु। यस्तो मिस्टेक त मैले गर्न नपर्ने, अघि नै कल गर्नुपर्ने हो सायद। होइन, टाइमै भएको छैन जस्तो लाग्यो, टाइम भएको छैन जस्तो लाग्यो। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? दमौलीबाट होइन, दमौलीमा हामीले सरप्राइज गऱ्यौँ बेल्जियमबाट बहिनीहरू अनि आमाले पठाउनु भएको सरप्राइजको प्याकेज दिँदाखेरि उहाँहरूको सम्झाइले फुपूको आँखाबाट छल्किएको आँसुले भावविह्वल बनायो हामीलाई पनि होइन। मनसँग मन जोड्ने क्रममा यस्तो धेरै कुराहरू हुन्छ, लभ इमोसन मुमेन्ट्स होइन, यो कुराहरू हुन्छ। भातगाउँ आएर सरप्राइज गर्दाखेरिको उहाँहरूको माया अनि दिदीको बगेको, फुपूको बगेको आँसु तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो बहिनीको पसल हो गाइज होइन। यता आइज। ए रमिला श्रेष्ठ, आयु श्रेष्ठको बहिनी। तेरो पसलको नाम के अरे?
SMS restaurant.
SMS.
यस।
आमा हो, कसलाई गर्छस् त एसएमएस? एसएमएस रेस्टुरेन्ट, यसलाई के मनोकामना चोक, ट्याक्क यो कलेज हो, यो स्कुलको फ्याट्ट अगाडि छ।
चोक। स्कुल, मनोकामना स्कुल।
आउनुहोस्, मेरो नाम लिनुहोस्, खानुहोस्, पैसा चाहिँ तिरेर जानुहोस्, डिस्काउन्ट यसले दिन्छ है। ल, एसएमएस रेस्टुरेन्ट भातगाउँ, मेरो माइली बहिनी, मेरो बहिनी हो फेरि, गड सोयर, एउटै आमाको हामी सन्तान है है।
एउटै आमाकै छोरी, आँखा त एउटै छ भन्नु न फेरि।
आँखा हेर्नुहोस्, हेर्नुभयो। ल, भातगाउँबाट हामी छुट्यौँ, फेरि अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई।